नमस्ते कोनिचिवा। आज चाहिँ हाम्रो लेसन 16 को चाहिँ हाम्रो यो बुकको अन्तिम होमवर्क है त। यो बुकमै गर्ने होमवर्क हो हैन। हजुरले चाहिँ बुक हेर्ने हो भने चाहिँ हैन चाहिँ योनबान बुकको चाहिँ लेसन 16 को चाहिँ योनबान, गोबान, रोकुबान, नानाबानको छ है त। अब सुरु गरौँ है त है। अब यसमा के लेखेको छ भन्दाखेरि रेमा है, तपाईँलाई यहाँ अप्सन दिएको छ। जस्तै सिमेमा, सिमेमास भनेको के हो त? बन्द गर्छु। ओरोसिमास भनेको निकाल्छु हैन, पैसा निकाल्छु भन्ने मिनिङ बुझिन्छ। नोरिमास भनेको चढ्छु, आबिमास भनेको नुहाउँछु, इकिमास जान्छु, नोरिखाइमास भनेको चाहिँ बस ट्रेनहरू चाहिँ चेन्ज गर्छु हैन। अब तपाईँले यहाँ सिमेमासलाई चाहिँ धर्का तानिदिएको छ नि, यसको मिनिङ के हो त? उसले प्रयोग गरिसकेको छ रेमा है। जस्तो रेम हेर्नु होला, मादो हो सिमेते देन्की हो खेस्ते खेसिते नेमास्ता हैन। अब सिमेमासको ते फर्म के हुन्छ त? सिमेते हुन्छ है। मैले सबै ते फर्महरू चाहिँ मैले लेसन 14 मा पढाइसकेको छु हैन। भव 1, भव 2, भव 3 अनि साथै रेगाई भव 1 को चाहिँ कसरी ते फर्ममा चेन्ज गर्ने भन्ने कुरो मैले सिकाइसकेको छु। हजुरले चाहिँ मेरो प्लेलिस्टमा गएर चाहिँ लेसन 14 सर्च गरेर चाहिँ त्यहाँ गएर सबै लेसन 14 को ग्रामर हेर्न सक्नुहुन्छ है त। त्यहाँ गएर चाहिँ ते फर्म चाहिँ मैले एकदम डिटेली डिक्सनरी फर्म प्लस मास फर्मदेखि चाहिँ दुई खालको तरिकाले मैले ते फर्म सिकाइदिएको छु है त। अब यो सिमेमास भनेको भव 2 हो। यो भव 2 भएको कारणले गर्दाखेरि चाहिँ मासलाई काटेर ते लागेको सिमेते है त। मादो सिमेते देन्की हो खेसिते नेमास्ता भनेको चाहिँ मादो भनेको के हो त? झ्याल हैन। झ्याल बन्द गरेर इलेक्ट्रिसिटी निभाएर सुतेको थिएँ भन्ने मिनिङ बुझ्यो है त। अब यसरी इचिबानमा कुन लगाउने त अब है? देपातो ए ब्राकेट खाइमोनो सित्ते सोरेकारा ए गाउँ मिमास हैन। अब योसँग हामीले मिल्ने खालको चाहियो है त। कुन चाहिँ मिल्छ त भन्दाखेरि चाहिँ देपातो ए इकिमास यो मिल्छ। इकिमासको ते फर्म के हुन्छ? इत्ते हुन्छ है। जहिले पनि यसो के हुन्छ? इत्ते हुन्छ है। देपातो ए इत्ते खाइमोनो सित्ते सोरेकारा एगाओ मिमास भने के हो त? डिपार्टमेन्टतिर गएर सपिङ गरेर त्यसपछि मुभी हेर्छु भन्ने मिनिङ बुझ्यो है त। अब निबानमा जाउँ। गिन्कौदे ओखाने ओ ब्राकेट कारा खाइमोनो नि इकिमास। अब यसको कुन मिल्छ त? अब ओखाने, गिन्कौदे ओखाने भन्ने बित्तिकै ब्याङ्कमा पैसा निकाल्ने त होइन। अब यसमा चाहिँ ओरोसिमास प्रयोग हुन्छ है। ओरोसिमास भनेको पैसा निकाल्नु है त। गिन्कौदे ओखाने, अब ओरोसिमासको हामीले ते फर्म चाहियो, कुन क्रिया हो त? यो भवान हो होइन। यसको डिक्सनरी फर्म चाहिँ ओरोसु हुन्छ, मास फर्म चाहिँ ओरोसिमास हुन्छ होइन। त्यही भएर डिक्सनरी फर्ममा ओरोसु भए पनि होइन, मास फर्ममा चाहिँ मासको अगाडि सी भए पनि ला, अनि त्यसलाई हटाएर के गर्ने? सिते लाउनुपर्छ। अनि यसो के हुन्छ त? ओरो सिते हुन्छ। अब के भयो त? गिन्कौदे ओखाने ओरो सिते कारा खाइमने किमास भनेको चाहिँ ब्याङ्कबाट पैसा झिकेपछि निकालेपछि अनि किनमेलमा जान्छु, सपिङमा जान्छु भन्ने मिनिङ बुझ्यो है त। सानबानमा जाउँ। कौसी एन कारा, कौसियन भनेको ठाउँको नाम है। कौसियन कारा देन्स्यानी ब्राकेट उमेदा दे चिकातेचुनी ब्राकेट निप्पोनबासी भनेको पनि ठाउँको नाम है। निप्पोनबासी दे ओरिमास हैन, झर्छु। अब कसरी मिलाउनु त यो? कौसियन कारा देन्स्यानी, अब देन्स्या भने चाहिँ नि छ, यहाँ नि पार्टिकल, नि पार्टिकल भनेदेखि चढ्नेको काम गर्छ होइन। अब चढ्ने भने चाहिँ कुन छ त? नोरिमास छ है। नोरिमास भनेको कुन क्रिया हो त? यो भगवान हो होइन। यसको डिक्सनरी फर्म चाहिँ नोरु हो होइन। अनि रु हुँदाखेरि अथवा मासको अगाडि री हुँदाखेरि चिसातिर तेल आउनुपर्छ। अनि के हुन्छ त? नोत्ते हुन्छ है। कौसियन कारा देन्स्यानी नोत्ते, कौसियन भन्ने ठाउँदेखि ट्रेनमा चढेर उमेदा दे चिखातेचुनी, उमेदा भन्ने ठाउँमा सबवेमा चाहिँ अब साट्नु, चेन्ज गर्नु, यानि कि नोरी खाएमास छ है। नोरी खाएमास भनेको चाहिँ नोरी खाएरुदेखि बनेको होइन। होइन, कुन क्रिया हो त यो? यो भव टू हो। भव टू हुँदाखेरि मास डिक्सनरी भव टूको केसमा डिक्सनरी फर्म चाहिँ रु छ भने अथवा मास छ भने मासलाई काट्नु पर्यो। अनि के हुन्छ त? नोरी खाएते हुन्छ है। नोरी खाएते, नोरी खाएमास होइन। अनि चिखातेचुनी नोरी खाएते निप्पोनबासी दे ओरिमास। अब यसको मिनिङ के भयो त? कौसियनबाट र कौसियनदेखि ट्रेनमा चढेर उमेदा भन्ने ठाउँमा चाहिँ झरेर होइन, अनि त्यसपछि चाहिँ चिखातेचु भनेको जमिन मुनि कुद्ने ट्रेनमा चेन्ज गरेर निप्पोनबासी भन्ने ठाउँमा चाहिँ झर्छु भन्ने मिनिङ बुझियो है त। अर्कोमा जाउँ, चारमा जाउँ। स्यावा, स्यावा ओ ब्राकेट कारा पुरुनी हाइते खुदासै हैन। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्यावा भनेपछि सावर लिने हैन। सावर लिने भनेपछि नुहाउनु त हो नि, त्यही भएर कुन हुन्छ त? आबिमास हुन्छ है। आबिमास भनेको कुन क्रिया हो त? यो भप्टु हो हैन, आबिरुदेखि बनेको हैन। अनि भप्टु केसमा रु हुँदाखेरि मास हुँदाखेरि जे हुँदा नि काटेर डिक्सनरी फर्ममा रु छ भने रुलाई काट्नु पर्यो, मास फर्म छ भने मासलाई काटेर के भने तेल आउने। अब के भयो त? आबिते भयो। स्यावा ओ आबिते कारा पुरुनी हाइते खुदासाई भने के हो त? सावा लिएर त्यसपछि हैन, सावर लिएपछि स्विमिङ पुलमा छिर्नुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबानमा जाउँ। गोबानको रेमा चाहिँ हैन यहाँ अप्सन छ ई देश राम्रो छ, ओइ देश हैन, ओइ देश भनेको चाहिँ धेरै छ है। अनि खारी देश हलुङ्गो छ, निगियाखा देश भनेको चाहिँ भिडभाड छ, गाकुसे देश भनेको चाहिँ विद्यार्थी हो हैन। अब यसमा चाहिँ उसले चाहिँ ओइ देश प्रयोग गरेको छ हैन, ओइको चाहिँ इला काटेर कुत्ते लागेको छ है त। नारा वा मिदोरी गा ओ कुत्ते किरैना माची देश भनेको के हो त? नारा चाहिँ हरियाली धेरै हुन साथै सुन्दर सहर हो भनेको है त। अब इचिबानमा जाउँ। करिना सान वा फुजी दाइगाकु नो ब्राकेट बिजुत्सु भनेको चाहिँ फाइन आर्ट है, टेक्नोलोजी हो। अनि बेन्क्यो सित्तेमास स्टडी गर्दैछ। अब कुन लाउने भन्यो भन्दाखेरि चाहिँ अब फुजी दाइगाकु भन्ने बित्तिकै फुजी युनिभर्सिटी भयो। अब यसको त कि त विद्यार्थी कि त टिचर हुनु भयो होइन त। अब यहाँ कहाँ के छ त? यहाँ विद्यार्थी छ, गाकुसे भने चाहिँ गाकुसे गर्नु पर्यो। अब के हुनुभयो त यहाँ? गाकुसेई हैन। अब गाकुसे त नाउन हो, नाउन हुँदा के लाउने? अनि दे लाउने। यसरी करिना सान वा फुजी दाइगाकु नो गाकुसे दे बिजुत्सु हो बेन्क्यो सित्तेमास भने के हो त? करिनाजी चाहिँ फुजी विश्वविद्यालयको विद्यार्थी हुन साथै फाइन आर्टको स्टडी गर्दै हुनुहुन्छ भन्ने मिनिङ बुझियो। अर्को निबानमा जाउँ। सातो सान वा आतामा गा हैन, आतामा गा, अब प्रायः आतामा गा यी देश त प्रयोग हुन्छ नि हैन र। अब यी देश कहाँ छ? यहाँ छ है। यी देश भनेको चाहिँ राम्रो छ, तर आतामा गा यी देश भनेको चाहिँ ट्यालेन्ट हैन, जिनियस। अब तर हामीले चाहिँ ग्रामरमा चेन्ज गर्दाखेरि यी प्रयोग गर्ने होइन, अर्को योही प्रयोग गर्नुपर्छ है। त्यही भएर योहीको इला काटेर यो कुत्ते हुन्छ। अब के हुन्छ त? यो कुत्ते, यो कुत्ते होइन, यो इएक्जेटिभ हो। सातो सान वा आत्मा गा यो कुत्ते सुतेकिन हितो देश भनेको सातोजी चाहिँ ट्यालेन्ट हुन साथै वन्डरफुल मान्छे हुनुहुन्छ, नाइस मान्छे हुनुहुन्छ भन्ने मिनिङ बुझियो है त। आत्मा गा यो कुत्ते भनेको स्मार्ट क्या, स्मार्ट, एकदम ट्यालेन्टेड स्मार्ट। त्यसै गरी सानबानमा छौँ आतरासी पासोकोन ब्राकेट अनि बेन्द्री देश होइन। अब पासोकोन भनेपछि पर्सनल कम्प्युटर होइन। अब कुन चाहिँ हाल्दा ठिक हुन्छ भन्दाखेरि खारी, खारी भनेको हलुङ्गो है त। यो इएक्जिटिभ हो, इएक्जिटिभ हुँदाखेरि इला काटेर कुत्ते लाउने। अब आतरासी पासोकोन वा खारु कुत्ते होइन, खारु कुत्ते बेन्द्री देश भने के हो त? नयाँ पर्सनल कम्प्युटर चाहिँ हलुङ्गो हुन साथै बेन्द्री छ, सुविधा छ, हलुङ्गो भएर सुविधा छ। यानि कि सिम्पल तरिकाले भन्नुपर्दाखेरि चाहिँ नयाँ पर्सनल कम्प्युटर चाहिँ हलुङ्गो छ, सुविधा छ भन्नु खोजेको हो क्या। अर्कोमा जाउँ योनबानमा टोकियो वा, अब एउटा मात्रै उब्रिएको छ होइन, निगियाखा। अब यहाँ निगियाखा भनेको त नयाँ एडजेक्टिभ हो, त्यही भएर के लाउने? दे लाउने है। निगियाखा दे, टोकियो वा निगियाखा दे ओमोसिरै माछी देश। टोकियो चाहिँ भिडभाड हुन साथै चाखलाग्दो सहर हो, इन्ट्रेस्टिङ सहर हो भन्छ। सिम्पल तरिकाले भन्नुपर्दाखेरि टोकियो चाहिँ भिडभाड सहर हो अनि इन्ट्रेस्टिङ सहर हो भन्नु खोजेको है त। अब पालो आयो रोकुबानको है। रोकुबानमा चाहिँ पार्टिकल लाउने है त। पार्टिकल कसरी लाउने भन्ने कुरोहरू पनि सिकाउँछु है त म। अब मिरासान वा सेगा ताखाइ देश, उसले चाहिँ यहाँ गा पार्टिकल लागेको छ है। मिरासान वा सेगा ताखाइ देश भने के हो त? मिराजीको चाहिँ हाइट अग्लो छ भनेर लागेको छ है। अब चाहिँ गा पार्टिकलले चाहिँ केही कुरोलाई चाहिँ उसले के गर्छ एम्फसाइज गर्छ है, इम्पोर्टेन्ट दिन्छ होइन। अब अग्लो त अग्लो छ हैन। के चाहिँ अग्लो छ भन्दाखेरि चाहिँ हाइट अग्लो छ भनेर चाहिँ उसले के गर्यो त? सेला उसले इम्पोर्टेन्ट दियो, सेला चाहिँ उसले के गर्यो? एम्फसाइज गर्यो, त्यही भएर चाहिँ गा पार्टिकल लाग्यो यसरी। अब अर्कोमा जाउँ इचिबानमा। कुनिए खाइतेकारा दाइगाकु हाइते केइजाइ नो केन्क्यो सिमास हैन। अब यसमा चाहिँ के पार्टिकल लाउने त? जस्तै हाइते भनेको छिर्नु हैन, हाइते भनेको छिर्नु इन्टर हैन, यानि कि इन्टरको केसमा चाहिँ नि पार्टिकल लाग्छ प्रायः जसो, त्यही भएर के लाउने? नि लाउने है त। कुनिए खाइते कारा दाइगाकुनी हाइते केइजाइनो केन्क्यो सिमास भने के हो त? देशतिर फर्केपछि युनिभर्सिटीमा छिरेर इकोनोमिकको अनुसन्धान गर्छु भनेको है त, त्यही भएर नि पार्टिकल लाग्छ। दुईमा छ ओसाका एकीकारा जेआर ब्राकेट नोत्ते अनि क्योतो एकी ओरिमास हैन। अब यो नोत्ते भनेको चाहिँ चढ्नु होइन त, यो भने चाहिँ एक प्रकारको यो पनि के हो त? छिर्नु हो, यो इन्टर हो, त्यही भएर यहाँ के लाउने? नि लाउने है त। ओसाका एकीकारा जेआर नि नोत्ते हैन, अनि क्योतो एकी ओरिमास, ओरिमास भनेको झर्नु होइन त, झर्नुमा चाहिँ ओ पार्टिकल लाग्छ खास गरी चाहिँ भन्नुपर्दाखेरि होइन, तर यो केसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ झर्नु चाहिँ झर्नु, तर कहाँ झर्नु भनेर चाहिँ यहाँ के छ त? प्लेस, उसले प्लेसलाई चाहिँ उसले इन्डिकेट गरेछ क्या, कुनै अब्जेक्टलाई होइन होइन। जस्तै बासु अब्जेक्ट भएको भए चाहिँ जस्तै बासु ओ ओरिमास, बसबाट झर्छु भन्ने मिनिङ बुझिन्छ होइन। इन्टरमा चाहिँ नि पार्टिकल आउने, आउटमा चाहिँ ओ पार्टिकल आउने, त्यो कन्सेप्ट त अप्लाई हुन्छ नहुने होइन, तर यो केसमा चाहिँ ओ पार्टिकल लाग्दैन किनभने यसमा चाहिँ अब्जेक्ट छैन है। ओरिमास भनेको झर्नु त आउट हो, तर यसमा चाहिँ ओ पार्टिकल लाग्दैन, यहाँ चाहिँ अब्जेक्ट छैन, यहाँ चाहिँ के छ त? प्लेस छ। अहिले चाहिँ झर्नु चाहिँ झर्नु, कहाँ झर्नु? प्लेसमा झर्नु, ठाउँमा झर्नु, कुनै ठाउँमा झर्नु भने चाहिँ अहिले प्लेसलाई के छ त? इम्पोर्टेन्ट दिइरहेछ, प्लेसलाई इन्डिकेट गरिरहेछ भने त्यही भएर प्लेसको पछाडि जहिले पनि के लाग्छ त? डे पार्टिकल लाग्छ। तर अब्जेक्ट भएको केसमा चाहिँ जस्तै बासु ओ ओरिमास यसरी हैन। अर्को के छ त? जस्तै ट्रेनलाई के भन्छ? देन्स्या हैन, देन्स्या ओ ओरिमास हैन, बसबाट झर्छु, ट्रेनबाट झर्छु हैन, यो आउट भयो, त्यही भएर त्यो यो केसमा चाहिँ ओ लाग्यो, किनभने बासु देन्स्या भनेको के हो त? अब्जेक्ट हो, यो वस्तु हो, त्यही भएर ओ लाग्यो। तर के हो त? एकी भनेको त वस्तु होइन नि त, यो त के हो त? प्लेस हो, ठाउँ हो, त्यही भएर ठाउँ हुँदा चाहिँ के लाग्यो त? दे लाग्छ। यसरी हामी दे पार्टिकल लाउने। ओसाका एकीकारा जेआर नि नोत्ते क्योतो एकी दे ओरिमास भने के हो त? ओसाका स्टेसनबाट जेआर भनेको जापान रेलवेमा चढेर क्योतो स्टेसनमा झर्छु भनेको है त। अर्कोमा जाउँ सानबानमा। सानबानमा छ क्योतो दे फुरुई ओतेरा केन्गाकु सिमास्ता। अब यसमा कुन पार्टिकल लाउने त? केन्गाकु सिमास्ता भनेको चाहिँ शैक्षिक भ्रमण हो यो होइन, शैक्षिक स्टडी होइन। अब यसमा कुन लाउने भन्दाखेरि ओ पार्टिकल आउने है त। यसमा ओ पार्टिकल किनभने ओतेरा भनेको चाहिँ के भयो? त्यो नाउन भयो, अनि केन्गाकु सिमास्ता भनेको के हो त? एक्सन भर्ब भयो, त्यही भएर नाउन र एक्सन भर्बको बिचमा के लाउने? ओ पार्टिकल लाउने। अब के भयो त? क्योतो दे फुरुई ओतेरा ओ केन्गाकु सिमास्ता भनेको चाहिँ क्योतोमा पुरानो मन्दिरहरूको चाहिँ शैक्षिक भ्रमण गर्छु होइन, शैक्षिक स्टडी गर्छु भन्ने मिनिङ गरेको थिएँ है, सिमास्ता छ यहाँ गरेको थिएँ। अब के भयो त? क्योतो दे फुरुई ओतेरा ओ केन्गाकु सिमास्ता भनेको चाहिँ क्योतोमा पुरानो मन्दिरहरूको चाहिँ शैक्षिक भ्रमण गरेको थिएँ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ योनबानमा है, निहोन वा यामा अनि ओइदेश होइन। अब यसमा कुन पार्टिकल लाउने भन्दाखेरि गा लाउने। किन गा लाउने भन्दाखेरि चाहिँ ओइ त ओइ, ओइ भनेको धेरै छ, धेरै धेरै के धेरै छ त? पहाड धेरै छ। त्यही भएर अहिले पहाडलाई के भयो त? एम्फसाइज भयो। कसले एम्फसाइज गर्यो त? गा पार्टिकलले गर्यो, त्यही भएर चाहिँ गा लाग्छ। निहोन वा यामा गा ओइदेश।
जापानमा चाहिँ पहाड धेरै छ भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबानमा जाउँ। होखाइदो वा किरेइ दे ताबेमोनो अनि ओइसी देश हैन। अब यसमा पनि के न के चाहिँ एम्फेसाइज भइरहेछ, इम्पोर्टेन्ट दिइरहेछ है त। अब मिठो त मिठो छ, के चाहिँ मिठो छ त? खानेकुरा मिठो छ, त्यही भएर के लाग्यो त? गा लाग्यो यसरी हैन। गाले चाहिँ एम्फेसाइज गरो खानेकुरालाई हैन, फोकस गरो, आइडेन्टिफाई गरो है, मिठो छ के चाहिँ खानेकुरालाई आइडेन्टिफाई गरो क्या, त्यही भएर गा लाग्यो हैन। होखाइदो वा किरेइ दे ताबेमोनो गा ओइसी देश, होखाइदोमा चाहिँ होखाइदो चाहिँ सुन्दर हुन साथै खानेकुरा चाहिँ मिठो छ अथवा मिठो हुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी रोकुबानमा जाउँ। अब कोको, कोको भनेको के हो त? प्लेस हैन। प्लेस हुने बित्तिकै प्लेस भनेको यहाँ, यहाँ भने चाहिँ यसले प्लेसलाई के गर्यो त? प्लेसको एउटा चिज जनायो, एउटा ठाउँ जनायो, त्यही भएर के लाउने? नि लाउने। कोको नि ओखाने ओ इरेते खुदासाई। अब ओखाने ओ इरेमास हैन, ओखाने इरेमास, ओखाने भनेको नाउन भयो, इरेमास भनेको हाल्नु हैन। अनि ओखाने ओ इरेमास यो नाउन भयो, यो एक्सन भर्ब भयो हैन। त्यही भएर चाहिँ इरेमासको चाहिँ इरेते हुन्छ, अनि खुदासाई भनेको चाहिँ हाल्नुहोस् हैन। कोकोनी ओखाने ओ इरेते खुदासाई, यहाँ पैसा हाल्नुहोस् भने यसरी हामीले नि अनि ओ पार्टिकल लगाउनु पर्छ। त्यसै गरी नाना बाना जाउँ। जोगिङगु ओ सित्ते, जगिङ गरेर, सावा, अब सावा भनेको सावर, यो नाउन हो, आबित्य भन्ने के हो त? एक्सन भर्ब हो, त्यही भएर बिचमा के लाउने? ओ पार्टिकल लाउने। स्यावा ओ आबित्य गाको ए इकिमास। अब के भयो त? जोगिङगु ओ सित्ते सावा ओ आबित्ते गाको इकिमास भनेको चाहिँ जगिङ गरेर सावर लिएर स्कुलतिर जान्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी हाचिबाना जाउँ। दाइगाकु अनि देते, देते भनेको चाहिँ देरेदेखि बनेको, यो के आउट हो हैन। आउटमा के लाउने त? ओ लाउने। दाइगाकु ओ देते कारा चिचिनो खाइस्या हाताराकिमास हैन। अब यो खाइसा भनेको चाहिँ के हो त? यो चाहिँ कम्पनी हो हैन। अनि पछाडि के छ त यहाँ? हाताराकिमास्ता छ, काम गरेको थिए, यानि कि यो चाहिँ एक प्रकारको प्लेस भयो, ठाउँ जस्तो ठाउँ जनायो हैन। कम्पनीले चाहिँ एउटा ठाउँहरू ओगटेको हुन्छ हैन, एउटा के ठाउँ जस्तो जनायो, प्लेस जस्तो भयो हैन। अनि यो चाहिँ हाताराकिमास्ता भयो, त्यही भएर चाहिँ यो प्लेस भयो। अनि यता पछाडि के छ त? एक्सन भर्ब छ, त्यही भएर एक्सन भर्ब भएको केसमा चाहिँ के लाउने त? They particle लाउने। अब दाइगाकु ओ देते कारा चिचिनो खाइसा दे हाताराकिमास्ता भने के हो त? युनिभर्सिटीबाट निस्किसकेपछि बाबाको कम्पनीमा काम गरेको थिए भने यसरी हामीले एन्सर बनाउनु पर्छ। अब पालो आयो नानाबानको है। नानाबानको चाहिँ के हो त? दोखाइ है, प्याराग्राफ। यो प्याराग्राफमा चाहिँ ओसाका, कोबे, क्योतो अनि नारा यो चारवटा सहरको बारेमा यहाँ केही इन्फर्मेसन दिएको छ है त, केही लेखिदिएको छ। यहाँ म्याप छ है, म्याप होइन, कोबे यहाँ छ, ओसाका यहाँ छ, नारा यहाँ छ अनि क्योतो यहाँ छ है त। अब यिनीहरूको यो चारवटा सहरको बारेमा बुझौँ है त है। ओसाका वा ओकुते निगियाखाना माची देश भने के हो त? ओसाका चाहिँ ठुलो हुन साथै अनि भिडभाड सहर हो, अथवा ठुलो भएर भिडभाड सहर हो। ओमोसिरो हितोगा ओकुते ताबेमोनो गा ओइसी देश भनेको चाहिँ इन्ट्रेस्टिङ मान्छेहरू धेरै हुन साथै खानेकुरा मिठो छ भन्छ है। अर्कोमा जाउँ। कोबे तो क्योतो तो नारा वा ओसाका कारा चिखाइ देश भने के हो त? कोबे र क्योतो र नारा चाहिँ ओसाकादेखि नजिक छ भनेको है। योत्सुनो माचिनो नाखा दे नारागा इचिबान फुरुई देश भनेको चाहिँ चारवटा, अनि के चारवटा सहर है, कोबे, टोकियो, नारा अनि ओसाका, यति चारवटा सहरको मध्येमा है योत्सुनो माचिनो नाखा दे नारा वा इचिबान फुरुई देश भनेको चाहिँ चारवटा सहरको भित्रमा नारा चाहिँ सबैभन्दा पुरानो सहर हो, सबैभन्दा पुरानो छ, सबैभन्दा पुरानो हो भनेको है। नारा तो क्योतो वा फुरुई ओतेरा या जिन्ज्या गा ओइ देशकारा गाइकोकु जिन मो आसुबिनी किमास भनेको चाहिँ नारा र क्योतोमा चाहिँ पुरानो मन्दिर र अथवा यसले चाहिँ या भनेको चाहिँ अरू पनि जनाउँछ, अन्य पनि जनाउँछ है। पुरानो मन्दिर र जिन्ज्या भनेको सिन्तो मन्दिर चाहिँ धेरै छ, त्यसैले विदेशी पनि घुम्नलाई आउनुहुन्छ भनेको छ है। अनि कोबे वा सुतेकिना माची देश भनेको के हो त? कोबे चाहिँ नाइस सहर हो, वन्डरफुल सहर हो, राम्रो सहर हो भन्छ है। अनि माएनी उमी गा आत्ते, अगाडि भागमा, अगाडिको साइडतिर चाहिँ समुद्र भएर उसिरोनी यामा गारीमा भनेको पछाडिको भागतिर चाहिँ पहाड छ। वाखाई हितो वा कोबेगा सुकी देश, जवान मान्छेहरूलाई चाहिँ कोबे मनपर्छ भनेको छ है। अब यति बुझिसकेपछि अब यहाँ रेमा के छ? ओमोसिरोई हितोगा ताकुसान इमास, इन्ट्रेस्टिङ मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ अरे अथवा धेरै छ अरे, कता? ओसाका है। यहाँ चाहिँ ओसाका वा ओकुते निगियाका माची देश ओमोसिरोई हितोगा ओकुते ताबिमोनो गा ओइसी देश, यानि कि ओसाकाको बारेमा भनेको छ नि त, यहाँ ओमोसिरो हितो भनेको छ नि त, त्यही भएर यहाँ चाहिँ के छ त हैन, ओमोसिरो हितोगा ताकुसान इमास, इन्ट्रेस्टिङ मान्छेहरू चाहिँ धेरै छ भने कहाँ त? ओसाकामा। तेरो उसले ओसाका लेख्दैछ है बुकले हैन। अब इचिबानमा जाउँ। चिखाकुनी यामा तो उमिगा आरिमास, नजिकमा पहाड र समुद्र छ अरे, कुन ठाउँमा भन्दाखेरि चाहिँ कोबे। हाम्रो एन्सर के हुन्छ त? कोबे हुन्छ। यहाँ हेर्नुहोस् त, कोबे वा सुतेकिना माची देश, कोबे चाहिँ नाइस सहर हो। अनि माइनी उमिगा आत्ते उसिरोनी यामागा आरिमास, अगाडिको भागतिर चाहिँ समुद्र भएर पछाडिको भागमा चाहिँ पहाड छ भने कहाँ छ? कोबेमा हो नि त। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? कोबे। अर्को निबान जाउँ। फुरै ओतेरा या जिन्जागा ताकुसन आरिमास भनेको चाहिँ पुरानो मन्दिर र अनि सिन्तो चाहिँ धेरै छ, यानि कि यो याले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ पुरानो मन्दिर र सिन्तो मन्दिर, सिन्तो साइन चाहिँ अनि अरू पनि छ भन्ने मिनिङ जनाउँछ याले चाहिँ है। पुरानो मन्दिर र अनि सिन्तो मन्दिर र अन्यहरू चाहिँ धेरै छ, ताकुसान आरिमास भनेको छ है। कुन ठाउँमा भन्दाखेरि यो कहाँ छ भन्दाखेरि यहाँ चाहिँ नारातो क्योतो वा फुरी ओतेरा या जिन्ज्यागा ओइ देशकारा गाइकोको जिन्मो आसुबिनी किमास भन्छ। यानि कि कुन ठाउँ रहेछ त? नारा। नारा अनि अर्को के रहेछ त? क्योतो। हाम्रो एन्सर के भयो त? नारा अनि क्योतो भयो त। सानबानमा जाउँ। इचिबान फुरी माची देश सबभन्दा पुरानो सहर हो हैन। कुन हो त सबभन्दा पुरानो सहर भन्दाखेरि यहाँ लेखेको छ नारागा इचिबान फुरी देश, नारा चाहिँ सबैभन्दा पुरानो भनेपछि हाम्रो एन्सर के भयो त? नारा। त्यसै गरी योनबानमा जाउँ। ताबेमोनोगा ओइसिकुते निगियाखा देश हैन, खानेकुरा चाहिँ मिठो हुन साथै भिडभाड छ। कुन ठाउँ हो त? कुन ठाउँ भन्दाखेरि चाहिँ ओसाका है। हाम्रो एन्सर के हुन्छ त? ओसाका। यसको एन्सर यहाँ छ हैन। ओमोसिरी हितोगा ओकुते ताबेमोनो गा ओइसी देश हैन। अनि निगियाखा भनेको चाहिँ हैन, निगियाखा भनेको चाहिँ मान्छेहरू भिडभाड हुनु, मान्छेहरू धेरै हुनु भनेको भिडभाड हुनु हो हैन। यहाँ चाहिँ हितोगा ओकुते हैन, जुन सहरमा मान्छे धेरै हुन्छ त्यो सहर के हुन्छ त? भिडभाड हुन्छ, त्यही भएर निगियाखा देश भनेको छ। अनि ओइसी कुत्ते हेर्नुहोस् त यहाँ ताबेमोनो गा ओइसी देश, यानि कि ताबेमोनो गा ओइसी कुत्ते निगियाखा देश, खानेकुरा चाहिँ मिठो हुन साथै भिडभाड हो, भिडभाड छ भन्छ। अनि कुन ठाउँमा त? ओसाका। त्यो हाम्रो चाहिँ के हुन्छ त? ओसाका हुन्छ। यसरी नै हामीले चाहिँ एन्सरहरू फाइन्ड गर्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।